नमस्कार, म आज कोरियन भाषा क्लासको अर्को एपिसोडमा छु। आज हामी उच्चारण विधिका केही नियमहरू सिक्छौँ है। उच्चारण विधि कोरियनमा सबैभन्दा ठुलो कुरो भनेको उच्चारण हो। तपाईँलाई फार्म आयो भने धेरै सजिलो हुन्छ। एक नम्बर उच्चारण धेरैवटा विधि छ यहाँनिर, 22-25वटा विधिहरू छन्। एक नम्बर विधिमा कुनै शब्दमा आउने आधा अक्षरको लगत्तै अ आएमा भनेको आधा अक्षर फाछिम लगत्तै तपाईको अ भनेको जस्तै यहाँ भवेल आएमा आधा अक्षर र यो अ को समायोजन भई उच्चारणमा फरक आउँछ है। जस्तै भन्नाले के भनेको भने यदि फाछिमको लगत्तै पछाडि भवेल आएमा फाछिमको उच्चारण जस्ताको तस्तै हुन्छ है। फाछिम प्लस कन्सोनेन्ट भए उच्चारणमा फरक पर्छ, तर फाछिम प्लस भवेल भए फाछिममा आएको अक्षरको उच्चारण जस्ताको तस्तै हुन्छ र भवेलसँग सन्धि भएर उच्चारण हुन्छ। जस्तै यहाँ भन्न खोजेको के छ भने जस्तै यहाँ छिप हेर्नुहोस् त, यहाँ ब फाछिम छ नि, हो यो ब फाछिम आए लगत्तै दायाँमा तपाईँको के छ यहाँ ए भनेको भवेल छ कि छैन? यो झुन्डेर आउने अक्षर फाछिम लगत्तै तपाईँको भवेल छ भने चाहिँ यो झुन्डेर आएको अक्षर र यो भवेलको सन्धि हुन्छ र उच्चारण जस्ताको तस्तै हुन्छ। तपाईँले यहाँ के भन्न पाउनु भएन भने यहाँ तपाईँले यसको अक्षर छिप अनि ए, छिप ए चाहिँ तपाईँको यहाँ इन्टु छ नि त, देख्नु भएन यहाँ छिप ए नभएर यसको उच्चारण चाहिँ छिबे, किनकि तपाईँको त फाछिम र अ को सन्धि भयो नि त, छिप ए नभएर छिबे भएका, छिप ए नभन्नु होला छिबे। छिबे भनेको घरमा, छिप एले मा जनाउँछ नि त, छिबे भन्ने भन्नुपर्छ है, घरमा भन्दा चाहिँ छिबे। यता जाउँ, हेर्नुहोस् त्यहाँ, यहाँ तपाईँको पढ्दाखेरि साजाङ निम ई, जस्तै साजाङ निम ई नभएर साजाङ निमी, किनकि तपाईँको फाची म र ई को सन्धि भएको छ, त्यही भएर मी भयो, मी। हेर्नुहोस् त मी भयो यहाँ, निम ई नभएर निमी, साजाङ निमी भनेको मालिक भयो है, साजाङ निमी भनेको मालिक भनेको। यहाँ हेर्नुहोस् साजाङ निम भनेको मालिक हो नि त, साजाङ निम ई, हेर्नुहोस् साजाङ निम ई नभएर साजाङ निमी भयो। अर्को इक्जाम्पलमा जाउँ, हेर्नुहोस् यहाँ आप ए भन्नु होला यसलाई आफे भनेको अगाडि, आफे। यहाँ अर्को छ हेर्नुहोस् यहाँ नेपारेस, तपाईँले भन्दाखेरि यहाँ नेपाल एस नभनेर नेपारेस भनेको नेपालबाट। अर्को यनफिरी, तर यहाँनिर हामीलाई लाग्छ उच्चारणको विधि नआउने हो भने यन फिल ई नभएर यन फिरी, किनकि तपाईँको यो र र फाचिम र यहाँ लगत्तै भवेलको सन्धि भएको छ, बुझिहाल्नुभयो। यन फिरी भनेको पेन्सिल भयो। हेर्नुहोस् यहाँ इरिल, इल इल भएन, यहाँ इरिल भनेको एक दिन। हेर्नुहोस् यहाँ मगुसेयो भन्नुपर्छ यसलाई, फेरि तपाईँले चाहिँ उच्चारणको विधि थाहा नहुने भए मगुसेयो यसरी उच्चारण गर्न सक्नुहुन्छ, भएन। मगुसेयो भनेको खानुहोस् भनेको। हेर्नुहोस् यहाँ उसुसेयो, हेर्नुहोस् यहाँ फेरि तपाईँले चाहिँ उत उ सेयो हुन्छ नि त, यो प्रोनाउन्सिएसन जुन उच्चारणको विधि थाहा नहुँदा त उसुसेयो भनेको हाँस्नुहोस्, उसु यो स चाहिँ माथि जाँदा उसु भयो, उसुसेयो हाँस्नुहोस्। हेर्नुहोस् यहाँ खरयो, खल अयो भएन है, खरयो, खरयो भनेको हिँड्छु, हिँड्छ भन्ने कुरा भयो, खरयो है। हेर्नुहोस् यहाँ नहयो राख्छु भनेको, यहाँ त ह त फाँचीमा त नत्र भए त त हुन्छ भन्ने हामीले पनि अर्को उच्चारण विधि पनि पढ्नुपर्ने हुन्छ। यसो गर्दा नत अनि यो फेरि अ यो त हुँदैन, यो तपाईँको अ र ह को सन्धि हुँदा ह नै भयो नि त, नहयो भनेको राख्छु। एक नम्बरको उच्चारण विधि तपाईँले बुझिहाल्नु भयो होला। हामी अब अर्को नम्बर 2 विधिमा, 2 नम्बर विधिमा जान्छौँ है त। ठिक छ। नम्बर 2 मा अक्षरको तल भनेको फाछिममा ब आएर लगत्तै न जोडिन्छ भने ब को उच्चारण चाहिँ म हुन्छ है। हेर्नुहोस् है, ब र न को सन्धि हुँदा ब चाहिँ म हुन्छ भन्ने कुरा आयो। यहाँनिर तपाईँलाई यहाँ मैले के गर्दा छ भने ब प्लस न हुँदा ब चाहिँ एरो देखाएर म हुन्छ है भनेर तपाईँले यहाँ देखाइदिएको छ, यो सूत्र हो यो। यो यति मात्रै तपाईँले नोट गर्दा आइहाल्छ। जस्तै तपाईँको यहाँ तपाईँले चाहिँ यहाँनिर जस्तै तलतिर हा ब हाप निदा नभएर ब के हुन्छ म, हामनिदा, हामनिदा भनेको हादाबाट हामनिदा भएको छ, गर्छु हामनिदा। भनेपछि अर्को इक्जाम्पलमा तपाईँले यहाँ इ ब इप निदा नभएर इम्निदा, इम्निदा भनेको हो। हेर्नुहोस् है, हेर्नुहोस् यहाँ ब फाचिम छ लगत्तै न छ भने ब को उच्चारण चाहिँ म हुन्छ। एकदमै महत्त्वपूर्ण छ, विचार गर्नुहोस्। हेर्नुहोस् यहाँ, अब यहाँ साप निदा नभएर सामनिदा भनेको किन्छु है, सामनिदा। हेर्नुहोस् यहाँ खामनिदा, तपाईँले चाहिँ फेरि यसलाई खाप निदा नभन्नु होला, खामनिदा भनेको हेर्नुहोस् त पछाडि फाचिममा ब लगत्तै नभएर ब र नको सन्धि चाहिँ म भएको हो, त्यही भएर खामनिदा। खामनिदा भनेको जान्छु। हामनिदा, इमनिदा, सामनिदा, खामनिदा। हेर्नुहोस् त 2 नम्बर उच्चारण विधि हेर्नुहोस् है। अब धेरै छ उच्चारण विधिहरू, यो अहिले आजको एपिसोडमा त 7वटा मात्रै मैले तयार पारेको छु। तपाईँले नेक्स्ट फेरि अरू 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 कम्प्लिट पाउनको लागि तपाईँले हाम्रो कोरियन भाषा क्लासलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ नयाँ नयाँ भिडियो जति अपलोड गर्छु सबै कुरा तपाईँलाई नोटिफिकेसन पनि आउँछ, त बेल आइकनमा पनि तपाईँले क्लिक गरिदिनु होला है त। सबैले सब्सक्राइब गरिदिनु भयो भने तपाईँलाई चाहिने कुरा हुन्छ, घाटा लाग्दैन तपाईँलाई सब्सक्राइब हुँदाखेरि। तपाईँले एउटा सब्सक्राइब गरिदिनुमा तपाईँको पैसा खर्च खेर जाने पनि होइन, तपाईँले नै नयाँ कुराहरू तपाईँलाई चाहिने कुराहरू नै तपाईँले पाउनुहुन्छ। सब्सक्राइब गरिदिनु होला कोरियन भाषा क्लासलाई। अब हामी 3 नम्बर स्लाइडमा जान्छौँ। नेक्स्ट स्लाइड 3 नम्बर स्लाइडमा के छ भने, ल 3 नम्बर स्लाइड यही नै हो। 3 नम्बर स्लाइडमा के छ भने अक्षरको तल नआएर लगत्तै र जोडिन्छ भने नको उच्चारण चाहिँ ल हुन्छ भनेको छ। जस्तै न प्लस, हेर्नुहोस् त, न प्लस र चाहिँ हेर्नुहोस् त ल प्लस ल दुइटै ल हुन्छ है त। यहाँ हेर्नुहोस् है, तपाईँ यहाँ हेर्नुहोस् है, यहाँनिर जस्तै यहाँ नान रो नभएर यो पनि ल, माथिको पनि ल नै भयो, र पनि ल, न पनि ल नै भयो। नाल्लो, नाल्लो भनेको हिटर, एक्जाममा आइराख्ने तपाईँको यो चित्र है, नाल्लो। यहाँ त हेर्नुहोस् त यन राख नभएर यल लाख, यो तलको फाचिम पनि ल भयो, र पनि ल भयो। यल लाख भनेको सम्पर्क। हेर्नुहोस् त यहाँ के छ, यहाँ फेल्ली हादा, तपाईँले यहाँ पढ्दाखेरि फ्यानरी हादा नभन्नु होला, फेल्ली हादा भनेको सुविधा सम्पन्न, एकदमै फेसिलिटेड भनेको सुविधाजनक हुनु। अब तपाईँलाई यहाँ के छ सिल्लाङ, तर यहाँ पढ्दाखेरि तपाईँलाई यो उच्चारणको विधि आएन भने सिन राङ जस्तो हुन्छ हाम्रो यो, तर यहाँ सिल्लाङ भयो किनकि दुइटै ल भयो है। सिल्लाङ भनेको दुलाहा है, दुलाहा है, बुझ्नुभयो, बेहुला। ख्वाल्ली व्यवस्थापन भयो, यहाँ यसो पढ्दा ख्वानरी, यहाँ एकदमै क्लियर देखाइदिएको छ यहाँनिर, यस्तो हुँदैन यस्तो हुन्छ भनेर व्यवस्थापन ख्वाल्ली। हेर्नुहोस् यहाँ तपाईँको खोलान हादा, तर यहाँ पढ्दा खोनरान जस्तो हुन्छ, एकदमै प्रब्लममा पर्नु, खोलान हादा भनेको अप्ठ्यारोमा पर्नु। यो 3 नम्बरको तपाईँले एकदमै इम्पोर्टेन्ट छ है यो नालो, यल्लाक, फेल्ली हादा, सिल्लाङ, ख्वाली, खोलान हादा, यो सबै एकदमै काम लाग्ने अब यो शब्दहरू छ, विचार गर्नुहोला। नेक्स्ट स्लाइडमा जान्छु म। नेक्स्ट स्लाइड 4 नम्बरमा पुगेछौँ हामी। अक्षरको तल ब आएर लगत्तै ज आएमा, फाँचीमा चाहिँ ब अनि दाहिनेपट्टि लगत्तै दायाँमा चाहिँ ज आएमा जको उच्चारण च हुन्छ। यहाँ जस्तै ब र ज भयो भने यहाँनिर अब ब त फाँचीमा हुँदा प भइहाल्छ, त्यो गदबजको नियममा पनि छ, योभन्दा अगाडिको एपिसोडमा पनि हेर्न सकिन्छ। अनि यो ज चाहिँ च हुन्छ। जस्तै तपाईँको यहाँ छाप जी नभएर छाप्ची भयो, ब र जको चाहिँ तपाईँको सन्धि हुँदा ज हुन्छ भन्ने बुझिदिनु होला। छाप्ची भनेको म्यागजिन भयो, म्यागजिन है। अर्कोमा जाउँ हामी, के छ यहाँ खापचागी छ। खापचागी भनेको एकदमै अचानक भयो, तर यहाँनिर हेर्दा खाप जागी जस्तो देखिन्छ, यो होइन, यो चाहिँ हो खापचागी हो भनेर देखाएको छ यहाँनिर। अर्को तपाईँको फापचिप, फापचिप भनेको रेस्टुरेन्ट भयो, तर यहाँ फाप जिप नभन्नु होला किनकि ब र जको सन्धि हुँदा च हुन्छ है। अर्को के छ यहाँनिर मेप्ची हो है, क्वेसन मार्क पनि छ, पिरो छ है भनेको नि, तर यहाँनिर मेप जियो नभनिदिनु होला, त्यसरी प्रोनाउन्सिएसन नगर्नु होला उच्चारण, किनकि तपाईँको यो अक्षरको तल फाँचीमा ब आएर लगत्तै ज छ भने त्यो फाप के अरे यहाँ माथि जस्तै फापचिप जस्तै यहाँ पनि मेप जियो हुँदैन, मेप जियो हुन्छ। 4 नम्बर प्रोनाउन्सिएसन उच्चारणको विधि मजाले बुझ्नुभयो होला। अब हामी नेक्स्ट 5 नम्बर स्लाइडमा जान्छौँ। 5 नम्बर स्लाइडमा के छ भने अक्षरको तल ग आएर लगत्तै ज आएमा जको उच्चारण पनि च नै हुन्छ। यहाँ यो अहिलेको जस्तै कुरा हो, जस्तै यहाँ आकजाङ नभएर यहाँनिर आकचाङ भयो, आकचाङ भनेको सङ्गीत गुरु। यहाँ तपाईँको यहाँ सुक्चे, यहाँलाई सुक्जे नभनिदिनु होला, सुक्चे भनेको गृह कार्य।
अर्को इक्जाम्पल छ तपाईँको छुक्चे। छुक्चे भनेको तपाईँको फेस्टिभल जस्तै पर्वहरू, चाडपर्व। छुक्जे नभनिदिनु होला, यसलाई त्यसरी प्रोनाउन्सिएसन नगर्नु होला, छुक्चे। छेकचाङ यो एकदमै आइराख्ने कुरा हो यो एक्जाममा पनि एकदमै। छेकचाङ, यसलाई छेकचाङ नभन्नु होला, छेकचाङ भनेको किताब राख्ने दराज हो। 5 नम्बर पनि सक्यो। अब हामी नेक्स्ट स्लाइडमा छौँ। 6 नम्बरमा अक्षरको तल ग आएर लगत्तै द आयो भने द को उच्चारण त हुन्छ। ग प्लस the भने ग तल आउँदा क हुन्छ, तर यो द चाहिँ त हुन्छ। उच्चारणको विधि यहाँ तपाईँले बुझिदिनु होला, मैले सूत्र पनि लेखाइदिएको छ। जस्तै यहाँ तपाईँको यहाँ के छ, मोक्तोरी भनेको गलबन्दी हो, मोक्तोरी भन्छ। तर यहाँ तपाईँले यसो पढ्दाखेरि मोक दोरी जस्तो छ, तर तपाईँलाई यो अक्षरको तल ग आएर लगत्तै द आयो भने द को उच्चारण सन्धि हुँदा त हुन्छ, तपाईँले बुझिदिनुपर्छ यो। मोक्तोरी भनेको गलबन्दी भयो। छाक्ता एकदमै आइराख्ने कुरा हो यो। छाक्ता भनेको सानो हुनु, छाक्दा होइन, यो छाक्ता हो। सोक्ताम भनेको उखान भयो है, उखान, उखान है, सोक्दाम होइन यो। यहाँ के हुन्छ देखाइदिइरहेको छ यहाँनिर। नेक्स्टमा छक्ता होइन, थोरै हुनु, छक्दा होइन। 6 नम्बर पनि हामीले सकेको छौँ। अब हामी 7 नम्बरमा जान्छौँ। 7 नम्बरमा अक्षरको तल एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ। अक्षरको तल के हो यो, थ आएर देखिहाल्नु होला, लगत्तै दायाँमा इ आयो भने थ र इ को सन्धि चाहिँ यो तपाईँको थी नभएर चाहिँ छी हुन्छ है त। जस्तै यहाँ खा थी नभएर खाछी, खाछी भनेको सँगै। हेर्नुहोस् त, कुथी नभएर कुची, कुची भनेको अन्त्य होइन। फुथिदा नभएर फुचिदा, फुचिदा भनेको टाँस्नु। यो तपाईँको भिडियोहरू एकदमै यो तपाईँको पज गर्दै एकदम रोक्दै तपाईँले यो सबै उच्चारणको विधिहरू हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ यो कुराहरू। सायद मैले 7वटा मात्रै रेडी गरेको थिएँ, यो कुरा 7वटा मात्रै रेडी छ, आज यो सकिएको छ। अब यो अन्यको जति बाँकी रहेको जुन पार्ट छ, मैले 3टा पार्ट बनाएर राखेको छु यो उच्चारणको विधिहरू। तपाईँले यो सब्सक्राइब गरिदिनु भयो भने फेरि अर्को म यो भोलि नै अपलोड गर्दैछु है। Thank you.